एमाले एक्लै क्विन्टल हो भन्ने केपी शर्मा ओलीले ढक नपुगेर गोविन्द राज र कमल थापालाई बोक्दै हुनुहुन्छ, माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। पोखरामा निर्वाचन अधिकृत कार्यालय अगाडि नाराबाजी गरेको आरोपमा एकजना पक्राउ। बालेनलाई फुच्चे भन्दै केशव स्थापीको आरोप, मधेसको दर्तावाला ठग पो रहेछ। केपी शर्मा ओलीले भने गठबन्धनले चुनाव भाँड्ने षड्यन्त्र गरिरहेको छ, राजनीतिलाई सत्ता चढ्ने भड्याङ नबनाउन राजेन्द्र लिङ्गदेलको अपिल। देशभरका प्रतिक्रियावादीहरू मोर्चा कसेर आऊ, म एक्लै छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गठबन्धनलाई चुनौती। 23 सिटमा अड्किएको काङ्ग्रेसलाई 93 सिटमा पुर्याउन गठबन्धन बनेको नेता रामचन्द्र पौडेलको भनाई। झापादेखि रोल्पा हुँदै डडेलधुरासम्म केपी शर्मा ओलीको चुनावी तालमेल। केही ठाउँमा विरोध भए तापनि गठबन्धन सफल भयो, काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता, संसद अधिवेशन बोलाउने बारे छलफल। बागीलाई काङ्ग्रेसले भन्यो अझै विज्ञप्ति निकालेर आधिकारिक उम्मेद्वारलाई सघाए कारवाही गर्दैनौँ। अन्य दलका उम्मेद्वारहरू चर्चा गर्न पनि लायक छैनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीलाई काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको जवाब, तपाई 1 क्विन्टल आलु हामी 5 तोला सुन। धीराज प्रताप सिंहलाई आइजी बढुवा गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन हुँदै स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न नेत्रविक्रम चन्द विप्लवको अपिल। केपी शर्मा ओलीले गरे केशव स्थापी र सुनिता डङ्गोलको प्रश्न, भने काठमाडौँमा जिताइदिनुहोस्। आइजिपी नियुक्तमा सरकारले वरीयता मिचेर विधिको शासनको खिल्ली उडायो, काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। बागीलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसको कारबाही, एमाले पनि गर्यो कारबाही। काठमाडौँमा अनुभवी व्यक्ति मेयरको उम्मेद्वार बनाएका छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र सिन्धुपाल्चोकमा खुकुरी प्रहार गरेको आरोपमा वडा अध्यक्षका उम्मेद्वार पक्राउ। रूपन्देहीको मार्चबीमा वडा सदस्यका उम्मेद्वारको मृत्यु भएपछि चल्यो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका प्रतिक्रियावादीहरू मोर्चा कसेर आऊ भन्दै चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन मिलेर पनि चुनावमा एमालेलाई हराउन नसक्ने टिप्पणी गरेका छन्। आइतबार हेटौडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले एमालेदेखि डराएर नै गठबन्धन बनेको भन्दै पाँच दल मिलेर पनि एमालेलाई हराउन नसक्ने उनले ठोकुवा गरेका हुन्। मिलेर पनि पार लाग्दैन, गठबन्धन गरेर पनि पार लाग्दैन, पाँचै जनाले पार लगाउँदैन। केपी शर्मा ओलीले भने मेरो निर्वाचन क्षेत्रमा ज्ञानेन्द्र शाह समर्थक 6 दलीय गठबन्धन गरेका छन्। उनले एमाले विरोधीलाई 1 to 1 आउन नभन्ने भन्दै देशभरिका विरोधीहरू मोर्चा कसेर आए पनि केही गर्न नसक्ने चेतावनी दिएका छन्। देशभरिका प्रतिक्रियावादीहरू, जनविरोधीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू मोर्चा कसेर आऊ, एमाले एक्लै लड्छ, केपी शर्मा ओलीको चुनौती रहेको छ। यो चुनौतीले यति बेला गठबन्धन सरकार हल्लिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा खुकुरी प्रहार गरेको आरोपमा वडा अध्यक्षका एक उम्मेद्वारलाई प्रहरीले पक्राउ गरेको छ। पाँच पोखरी थाङपाल गाउँपालिका 7 मा एमालेबाट वडा अध्यक्षको उम्मेद्वार बनेका सुके तामाङलाई पक्राउ गरेको र खुकुरी प्रहारमा संलग्न देवराज गुरुङको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। खुकुरी प्रहारबाट घाइते भएका माओवादी केन्द्र निकट वाइसिएल नेपाल अन्तर्गत प्रसार प्रसार समितिका सदस्यहरू जीवनपुरी, विनोद गिरी र रोहित गिरीलाई उपचारका लागि काठमाडौँको न्युरो अस्पताल भर्ना गरिएको बताएका हुन्। नेकपा माओवादी केन्द्र सिन्धुपाल्चोकले विज्ञप्ति नै जारी गरेर घटनाको विरोध गर्दै दोषीलाई कारवाहीको माग गरेको छ। विज्ञप्तिमा आक्रमणकारीले वाइसिएलका कार्यकर्ताले प्रयोग गरेको मोटरसाइकललाई समेत पूर्ण रूपमा नष्ट बनाएको उल्लेख गरिएको छ। यसैबीच न्युरो अस्पतालमा उपचार गराइरहेका घाइतेहरूलाई भेट्न पूर्व सामाजिक विकास मन्त्री बागमती प्रदेश सांसद युवराज दुलाल शरद पुगेको बताइएको छ। सिटी स्क्यान गरेर मात्र घाइतेहरूको अवस्थाबारे जानकारी दिने डाक्टरले बताएको बताइएको हो। दर्शकबिन, यसैबीच यता रूपन्देहीको मार्चावारी गाउँपालिका 3 की एमालेको तर्फबाट दलित महिलामा सदस्य उम्मेद्वार कुसुमी पसिनाको मृत्यु भएको छ। 71 वर्षीय पसिनाको शनिबार राति मृत्यु भएको छ। एमाले मार्चवारीले आइतबार दिउँसो उनको मृत्यु भएको निर्वाचन आयोगलाई जानकारी गराएको थियो। निर्वाचन अधिकृत सरोज कुमार पोखरेलले उनको मृत्यु भएपछि निर्वाचनको मिति बाहेक अन्य सबै कार्यक्रम स्थगित गरिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउबा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री देउबा र सभामुख अग्निप्रसाद सापकोटाबीच आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटभाट भएको बताइएको छ। भेटमा संघीय सांसद प्रतिनिधि सभाको वर्षे अधिवेशन आह्वान र आर्थिक वर्ष 2079-80को वार्षिक नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयले जानकारी दिएको छ। आगामी जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। सोको बारेमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका नेताहरूले बागी उम्मेद्वार अझै पनि फिर्ता लिए अझै कारवाही नहुने बताएको छ। नेपाली काङ्ग्रेसले उम्मेदवारी फिर्ता नलिएका बागीहरूले अझै पनि विज्ञप्ति मार्फत उम्मेदवारी फिर्ता लिएर पार्टी तथा गठबन्धनले गरे अगाडि सारेका आधिकारिक उम्मेद्वारलाई सघाएमा कारवाही नगर्ने बताएको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः निष्कासित हुने भए तापनि आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई पार्टीबाट निष्कासन नगरिने बताएका छन्। दर्शकबिन, यसैबीच यता अन्य दल उम्मेद्वारहरू चर्चा गर्न लायक पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलहरूका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छाडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजय गराउन पनि सबैलाई आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने सङ्कल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताएका छन्। उनले केशव स्थापीको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोशलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टी समृद्ध बनाउन चाहेको समेत स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको चुनावी घोषणापत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रसार अभियानलाई तीव्रता दिन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले मजदुरीहरूको हक अधिकार सुनिश्चित गर्नका लागि एमाले सदैव तयार रहेको पटक पटक दोहोऱ्याएका छन्। दर्शकबिन, यसैबीच यता आइजिपी नियुक्तमा सरकारले वरीयता मिचेर विधिको शासनको खिल्ली उडाएको काङ्ग्रेसकै नेता शेखर कोइरालाले गम्भीर आरोप सरकारमाथि लगाएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्तमा आपत्ति जनाएका हुन्। उनले भने सरकारले आइतबार मन्त्रिपरिषदबाट 4 जना एआइजी मध्ये धीरज प्रताप सिंहलाई आइजिपी नियुक्त गरेको थियो। वरीयता र प्रक्रिया मिचेर सिंहलाई आइजिपी नियुक्त गरिएको कोइरालाको आरोप रहेको छ। सिंहलाई नियुक्ति गर्ने निर्णय गरेर सरकारले विधिको शासनको खिल्ली उडाउने काम गरेको कोइरालाले आरोप लगाएका छन्। सरकारको यो निर्णयले सिंह प्रहरी सङ्गठनलाई फेरि एकपल्ट विवादमा ल्याएको छ। कोइरालाले ट्विटर मार्फत भन्दै आफ्नै सरकारको अर्थात् काङ्ग्रेसकै सरकारको उनले चर्को आलोचना गरेका छन्। दर्शकबिन, स्याङ्जाको चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच खुकुरी हानाहानको समय सेलाउन नपाउँदै एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका कार्यकर्तामाथि खुकुरी प्रहार भएको छ। दर्शकबिन, सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकामा एमाले कार्यकर्ताको कुटपिटबाट नेकपा माओवादी केन्द्रका 3 जना कार्यकर्ता घाइते भएका छन्। पाँच पोखरी थाङपाल धाप गाउँपालिका 7का एमाले वडा अध्यक्षका उम्मेद्वार सुके तामाङ र देवराज गुरुङको समूहले खुकुरी प्रहार गरी माओवादी कार्यकर्तालाई घाइते बनाएका हुन्। आक्रमणबाट घाइते भएकाहरूको अहिले काठमाडौँमा उपचार भइरहेको छ। माओवादीका जिल्ला अध्यक्ष गोविन्द पराजुलीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै एमालेबाट आफ्ना कार्यकर्तामाथि भएको कुटपिटको भर्सना गर्दै दोषीमाथि कडा कारवाही गर्न प्रशासन समक्ष माग गरेका छन्। उनले आगामी दिनमा यस्ता अतिरञ्जित र अभिच्छन्द गतिविधि नगर्न र घटना नदोहोरिन पनि एमालेलाई सचेत गराए।